नमस्कार, नीति र नतिजा कार्यक्रममा स्वागत छ। यस कार्यक्रममा हामीले राज्यले लिने हरेक नीति, त्यसको कार्यान्वयनको अवस्था र प्रतिफलको खोजी गर्छौँ। सार्वजनिक प्रशासन र सार्वजनिक सेवाका विविध सवालको उठान मात्र होइन, समाधान खोज्ने प्रयास गर्दै आएका छौँ। नीति निर्माणदेखि सेवा प्रवाहसम्ममा हाम्रो निगरानी रहनेछ। दर्शकवृन्द, धेरैजसो स्थानीय तहले आइतबार आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। गाउँसभा र नगरसभामा प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटमा स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्दै आत्मनिर्भर पालिका निर्माणमा जोड दिएको छ। पालिकामा पिछडिएको वर्ग, क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने लोकप्रिय कार्यक्रम समेत समावेश गरिएको छ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति कार्यक्रम र बजेटमा केन्द्रित गरेका छौँ। कार्यक्रम सुरु गरौँ स्थानीय तहले सम्बन्धित गाउँ सभामा पेश गरेका नीति कार्यक्रम र बजेटका विशेषताहरू समेटेर तयार पारिएको यो सामग्रीबाट।
गत आइतबारसम्म अधिकांश स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम र बजेट सभामा प्रस्तुत गरेका छन्। स्थानीय तहले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटमा स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्दै आत्मनिर्भर पालिका बनाउने विषयमा जोड दिएका छन्। आफ्नो पालिकामा पिछडिएको वर्ग, क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने लोकप्रिय कार्यक्रम समेत बजेटमा समावेश गरिएको छ। प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक नीति कार्यक्रम र बजेट सम्बन्धित नगरसभा र गाउँसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुसार अन्तिम दिन अधिकांश स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका हुन्। स्थानीय सरकार सञ्चालन 2074 र अन्तर सरकार वित्त व्यवस्थापन ऐनले असार 10 गतेभित्र स्थानीय तहले नीति कार्यक्रम र बजेट प्रस्तुत गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा 753 स्थानीय तहमध्ये 642 वटा स्थानीय तहले बजेट ल्याएको विवरण मन्त्रालयको वेबसाइटमा प्रविष्ट गरिएको छ। बजेट ल्याएका सबै स्थानीय तहले वेबसाइट विवरण प्रविष्ट नगरेका कारण यो संख्या बढी रहेको र धेरैजसो स्थानीय सरकारले बजेट सार्वजनिक गरेको मन्त्रालयले जानकारी दिएको छ। स्थानीय तहले सार्वजनिक गरेको बजेटमा स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्दै आत्मनिर्भर पालिका बनाउने विषयमा जोड दिएको छ। यस्तै गाउँपालिका, नगरपालिकामा पिछडिएको वर्ग, क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने लोकप्रिय कार्यक्रमहरूका लागि पनि स्थानीय तहले बजेट विनियोजन गरेका छन्। लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि कार्यक्रमका साथै स्थानीय पर्यटन प्रवर्धनका कार्यक्रम, ज्येष्ठ नागरिकलाई निशुल्क उपचार, एकल महिला र पुरुषलाई सुरक्षा भत्ता लगायतमा रकम विनियोजन गरिएका छन्। विशेष गरी आफ्नो पालिकालाई खाद्यान्न र माछा मासुमा आत्मनिर्भर बनाउन कृषकलाई अनुदान दिने, उत्पादन र बजारको सुनिश्चित गरिदिने जस्ता कार्यक्रमहरू बजेटमा अटाएका छन्। एक ओडा एक उत्पादन जस्ता कार्यक्रम, रैथाने बालीको संरक्षण, स्थानीय कृषि उत्पादनहरू सिन्की, गुन्द्रुक र बक्खुको ब्रान्डिङ गरिने सम्मका कार्यक्रम समावेश गरिएका छन्। यस्तै ठूला सहर रहेका महानगर र उपमहानगरहरूले भने सहरी पूर्वाधारको विस्तार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा बढी बजेट विनियोजन गरेका छन्। संघीय सरकारको बजेटको आकार घट्दा त्यसको प्रभाव पनि स्थानीय सरकारको बजेटमा देखिएको छ। केही स्थानीय तहले विगतमा भन्दा आफूलाई खुम्चाएर बजेट सार्वजनिक गरेका छन्। आम्दानी पनि विगतमा भन्दा साँगुरिँदो देखिएको छ। आम्दानी कम हुँदा कतिपय स्थानीय तहहरूले संघले जस्तै आर्थिक अनुशासन र आर्थिक मितव्ययिताका नीति अपनाएका छन्। संघबाट जाने चार प्रकारका अनुदान र राजस्व बाँडफाँटबाट जाने रकम स्थानीय तहको बजेटको मुख्य हिस्साका रूपमा रहने गर्दछ। नेपाल सरकारको वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक विशेष अनुदान छुट्याइएको हुन्छ। आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्क र मूल्य अभिवृद्धि करको 70% संघ र बाँकी 30% मध्ये 15-15% स्थानीय र प्रदेशमा बाँडफाँट गर्ने प्रावधान रहेको छ। केन्द्रबाट प्राकृतिक स्रोतको बाँडफाँटका माध्यमबाट स्थानीय तहमा रकम पुग्ने गर्दछ। प्रदेशबाट जाने अनुदान साथै स्थानीय तहले आन्तरिक स्रोतका रूपमा सम्पत्ति कर, भूमि कर, मालपोत, घर जग्गा बहाल कर, व्यवसाय कर, शुल्क सेवा, शुल्क दस्तुर जस्ता माध्यमबाट स्रोतको जोहो गर्ने गर्दछन्। स्थानीय तहले अघिल्लो वर्ष खर्च हुन नसकेको रकम पनि स्रोतको रूपमा परिचालन गर्न पाउँछन्।
संघीय सरकारको आम्दानी घटिरहेका बेला स्थानीय सरकारको आम्दानीमा पनि संकुचन आउँदा केही स्थानीय तहले विभिन्न सेवा शुल्क र दस्तुरको दर र दायरा विस्तार गर्ने नीति अघि सारेका छन्। बजेटमा आन्तरिक स्रोतको हिस्सा बढाउन शुल्क र दस्तुर वृद्धि गरिएको स्थानीय तहले बताएका छन्। स्रोतको अभावमा स्थानीय तहले ल्याएका नीति कार्यक्रमको कार्यान्वयनको चुनौती भने कायमै रहेको स्थानीय विकास मामिला जानकारहरूको भनाइरहेको छ।
स्थानीय सरकार जनताको घर दैलोको सरकार हो। नागरिकलाई नजिकबाट सेवा दिएर सरकार भएको अनुभूति गराउने मुख्य जिम्मेवारीमा स्थानीय सरकार रहेको छ। स्थानीय सरकारले अघि सारेका नीति कार्यक्रम स्थानीय आवश्यकतामा कति आधारित छन्, त्यस्ता कार्यक्रम कार्यान्वयनमा कस्ता चुनौती आउन सक्छन्, हामीले यिनै विषय काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर चन्द्रकान्त पाण्डेलाई सोधेका छौँ। अब हेरौँ विकास अध्येता पाण्डेसँग गरिएको यो कुराकानी। नागरिकलाई सरकार भएको महसुस गराउने भनेकै स्थानीय सरकार हुन्। यी कार्यक्रम र बजेटले त्यो महसुस गराएको छ?
सरसर्ती हेर्दाखेरि खासमा सबैको डकुमेन्ट त धेरै पाइएन, अलिअलिको जसको डकुमेन्ट पाइयो त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले विभिन्न शीर्षकहरूमा फोकस गरेको पाइन्छ, जस्तै शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, त्यसपछि गएर मानवाधिकार जस्तो कुरा भयो होइन, त्यसपछि गएर चाहिँ विपद व्यवस्थापनमा, यावत सरसर्ती हेर्दाखेरि 14-15वटा विभिन्न विषयहरूमा चाहिँ उहाँहरूले बजेटहरू छुट्याएको देखिन्छ र बाहिरबाट हेर्दाखेरि चाहिँ बजेट ठिकै छ, राम्रै छ जस्तो पनि लाग्छ है हामीलाई चाहिँ। तर जब हामी भित्र प्रवेश गर्छौँ, भित्र प्रवेश गरेर हामीले जब शिक्षाभित्र के छ भनेर खोज्न थाल्छौँ, त्यसपछि गएर चाहिँ स्वास्थ्यभित्र के छ भनेर खोज्न थाल्छौँ, त्यसपछि गएर चाहिँ पूर्वाधारमा के छ, नागरिकलाई के चाहिएको छ भन्दाखेरि कतिपय ठाउँमा त ठिकै हो भन्ने जस्तो लाग्छ भने कतिपय ठाउँमा अलिकति फरक भइदिए हुन्थ्यो नि भन्ने चाहिँ भावनाहरू एकदमै प्रकट हुन्छ।
त्यसो त सबै स्थानीय तहको आवश्यकता एउटै हुँदैन, फरक फरक आवश्यकता रहेको हुन्छ। त्यसलाई पनि स्थानीय तहले कसरी सम्बोधन गर्नुपर्छ, कसरी सम्बोधन गरेका छन्?
753 वटाले बजेट कार्यक्रम ल्याएका छन् र उनीहरूको आफ्नै फरक फरक आवश्यकताहरू पक्कै पनि छ। त्यहाँ केही कमन आवश्यकताहरू छन्, जस्तै भनौँ न शिक्षा, स्वास्थ्य अनि विपद व्यवस्थापन जस्ता कमन विषयहरू हुन्। यिनीहरू 753 वटामै चाहिने विषयहरू हुन् भने कतिपय ठाउँमा के देखिन्छ भन्दाखेरि अब मैले पढिरहेको थिएँ, कतै चाहिँ बाँदरले अत्यन्तै दुःख दिएर बाँदर व्यवस्थापन गर्नको लागि ह्युमन रिसोर्सको लागि भनेर पनि बजेट छुट्याइएको छ। अब त्यो नितान्त त्यो स्थानीय तहको आवश्यकता होला, अब काठमाडौँको फरक आवश्यकता होला, भक्तपुरको फरक आवश्यकता होला, अब जस्तो भक्तपुरका नगरपालिकाहरू छन् उनीहरूको फरक आवश्यकताहरू होला, त्यस हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर पनि फेरि पनि कि त्यति भन्दा भन्दै पनि कतिपय शीर्षकहरूमा कमन रूपमा बजेट डिस्ट्रिब्युसन गर्न सकिन्थ्यो कि मैले अघि पनि भने शिक्षामा, स्वास्थ्यमा, विपद व्यवस्थापनमा होइन, पूर्वाधार विकासमा, यी त कमन विषयहरू हुन् सबै ठाउँका है। र त्यसमा त बजेट व्यवस्थापन हुनुपर्ने हो, किनभने त्यो कामहरू गर्न सके पो बल्ल जनताले चाहेको अपेक्षाहरू पुरा हुन्छ। जस्तो भनौँ न, म एउटा सामान्य कुराबाट सुरु गर्छु क्या। अब म काठमाडौँमै बस्छु होइन, र म तपाईँलाई पनि यो प्रश्न सोध्न चाहन्छु। जस्तो जब मैले मेरो घरमा पानी आउँछ अनि त्यसपछि गएर म किचनमा गएर धारो खोल्छु, त्यो डाइरेक्ट पानी नै पिउन सक्दिनँ क्या। अहिले खानेपानी खानेपानी भनेर जहीँ तहीँ लेखिएको छ। स्थानीय तहको खानेपानी भनेको त पहिलो प्रायोरिटी हो। हामी के भन्ने गर्छौँ भन्दाखेरि वाटर is life भन्छौँ, पानी भनेको जीवन हो। र आजको दिनमा पनि हामीले घरमा गएर तपाईँले पनि मलाई लाग्छ धारो खोलेर धाराको पानी पिउन सक्नुहुन्न, त्यसको व्यवस्थापन नै भएको छैन पहिलो कुरो। दोस्रो कुरो, हामी सहरमा बसिरहेका छौँ, अलिकति ठुला सहरहरू हेरौँ न पहिला, जस्तो काठमाडौँमा बसेका छौँ, पोखरामा छ होइन, यी ठुला सहरहरू विराटनगर भए, वीरगन्ज भए, खास गरेर काठमाडौँमै फोकस गरेर हेरौँ न। काठमाडौँ महानगरपालिका एउटा भयो, अरू नगरपालिकाहरू पनि छन् यहाँ। यो यहाँ काठमाडौँ हामीले हेरिरहँदाखेरि त यातायातको कुरा गर्नुभएको छ क्या उहाँहरूले, भेटिन्छ यातायात सम्बन्धी विषयवस्तुहरू भेटिन्छ। उहाँहरूले के भन्नुभएको छ भने काठमाडौँकै कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको उहाँहरूले यातायात लेन, साइकल लेन चाहिन्छ भन्नुभएको छ कि एकदम राम्रो कुरा हो त्यो, हरियालीका लागि यातायातको लागि चाहिँ साइकल लेन चाहिन्छ। तर म एउटा भनौँ न भक्तपुरबाट काठमाडौँ आउनुपर्छ मलाई भने त साइकलले सम्भव छैन नि मलाई त। आज म बसमा हिँड्न सक्दिनँ, पब्लिक ट्रान्सपोर्टमा कति गाह्रो छ भनेपछि त अहिलेको बजेटमा भनौँ न एटलिस्ट सहरभित्र रेल चलाउन सकिन्छ कि मेट्रो रेलको भन्ने कन्सेप्ट आउँथ्यो कि, हामीले खोजेको त्यो होला नि त। एकातिर साइकल लेन हामीलाई चाहिएको छ, त्यो राम्रो छ त्यो पक्षलाई, त्यसलाई हामीले क्रिटिसाइज गर्नु हुँदैन। सँगसँगै अब मास ट्रान्सपोर्टको कन्सेप्ट खोइ त त्यहाँ भन्ने प्रश्न त उठ्छ नि होइन। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ, जस्तै वातावरण सम्बन्धी अहिले काठमाडौँ महानगरपालिकाकै हेर्नुहुन्छ भने 50 करोड बजेट विनियोजन भएको छ क्या त्यहाँ चाहिँ। त्यो राम्रो हो, वातावरण चाहिँ व्यवस्थापन गर्नुपर्छ, रुख लगाउनुपर्छ, हरियालीहरू चाहिन्छ हामीलाई, एकदमै राम्रो कुरा हो, त्यसलाई हामीले क्रिटिसाइज गर्नुपर्ने आवश्यकता छैन। तर सँगसँगै काठमाडौँ के हो भन्दाखेरि विपद व्यवस्थापनमा जब हेर्नुहुन्छ त्यसमा एक शीर्षकमा 4 करोड, अर्को शीर्षकमा 3 करोड 50 लाख रुपियाँ राखिएको छ कि भनेको टोटल बजेट काठमाडौँको जुन 25 अरबवाला जुन बजेट छ त्यसमा हेर्नुभयो भने विपद व्यवस्थापनमा 1% पनि त्यो 3 भाग लगाउँदाखेरि त्यति मात्रै छ कि अहिले। र विपद हेर्नुहुन्छ भने काठमाडौँमा जब हामी हिँड्छौँ नि, यहाँ हिँडिरहेको बेलामा गाडी लिएर हिँड्यो, बाइकमा हिँड्यो, पैदल हिँड्यो, साइकलमा हिँड्यो, 1 घन्टा पानी पऱ्यो भने बाढी आउँछ त्यहाँ।
कतै यो त्यस यिनीहरूले त्यो गरिरहँदा यो आफ्नो क्षेत्राधिकारबाट पन्छिन खोजेको त होइन?
होइन, कता कता त्यो मतलब त्यसरी त नभनौँ होला, तर के लाग्छ भन्दा आम नागरिकले जुन खोज्छ नि, जस्तो उसले के खोज्छ, खाने पानी खोज्छ के, पिउन सक्ने पानी खोज्या हो कि, त्यो धारामा आउने पानी मात्रै खोज्या होइन, उसले खोजेको त्यो।
गुणस्तरीय
बाटोमा हिँड्दाखेरि ऊ सुरक्षित भएर हिँड्न चाहन्छ कि, चाहे बाढी आओस्, चाहे एकदम बढी घाम लागोस् होइन, अथवा ड्राउट खडेरी लागोस्, त्यसमा ऊ सुरक्षित हुन खोज्छ। अनि त्यसपछि गएर आग लागि होला, त्यहाँ सुरक्षित हुन खोज्छ ऊ। त्यसका उपायहरू खै त बजेटमा कहाँ छन् त त्यो कुराहरू भन्ने होला। अर्को चाहिँ स्वास्थ्यको कुरा हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ एउटा अस्पताल पनि खोल्ने भनेको छ र कतिवटा सुलभ यो औषधि वितरण गर्ने चाहिँ फार्मेसीहरू खोल्ने भनेको छ। त्यो गजबको आइडिया हो, ठिक छ, गजबको आइडिया हो। तर सँगसँगै अहिले पनि हेर्ने हो भने त्यहाँ कतिले एक्सेस गर्छन् त? किनभने काठमाडौँ महानगरपालिकामा अथवा काठमाडौँमा त यहाँका रेजिडेन्ट मात्रै त बस्दैनन् नि, फ्लोटिङ पपुलेसन जुन छ, बाहिरबाट आउने माइग्रेन्ट गरेको पपुलेसन ठुलो छ नि, त्यसलाई मिट गर्न सकिन्छ त भन्ने कुरा खोइ त, राइट? बजेटले त अहिले एक्जिस्टिङ अस्पतालहरूलाई पनि अझ बढी कसरी जनता प्रो पिपल बनाउन सकिन्थ्यो भनेर हेरिदिनु पर्थ्यो होला नि त, त्यहाँ छुटेको होला नि, त्यो राम्रो काम भएको छ क्या त्यहाँ, त्यो अझ थप्न सकिन्थ्यो भन्ने मात्रै कुरा गर्दैछु मैले।
सहरी पूर्वाधार पर्याप्त नभइकन पनि घोषणा गरिएका छन् अधिकांश नगरपालिकाहरू। ती क्षेत्रहरूले बढी चाहिँ केमा फोकस गर्न पर्थ्यो, जस्तै कृषिको विषयहरू हुनसक्छ।
एकदमै कृषिमा जबसम्म लगानी गरिँदैन अथवा कृषि जबसम्म गर्न सक्ने हुँदैन क्या, फेरि पनि लगानी मात्रै भएर भने त्यो गर्न सक्ने, त्यसले जीविका उपार्जन दिन सक्ने हुनु पऱ्यो नि त, त्यो नहुँदासम्म मान्छे त त्यहाँ अडिँदैनन्। त्यस हिसाबले तपाईँले गाउँमा अहिले हेर्नुभयो भने जनसङ्ख्याकै ठुलो चुनौती छ। गाउँमा बुढाबुढी पाइन्छन्, बच्चा बच्ची पाइन्छन्, युवा मान्छेहरू पाउँदै पाइँदैन, तिनलाई कसरी रोक्ने? गाउँको चुनौती त त्यो हो नि त। होला कुनै नगरपालिकाले, मलाई कुनै गाउँपालिका जस्तो लाग्छ, कुनै एउटा गाउँपालिकाले चाहिँ त्यो गाउँमा बस्न गए नै 2 कोठे घर बनाइदिने भन्ने सम्मको घोषणाहरू गरिरहेछन् कि अहिले चाहिँ।
हो, आइरहेछ।
त्यस्तो ठुल्ठुलो समस्याहरू छ अहिले हामीसँग, त्यो अन्यत्र नगरपालिकाहरूमा पनि छ अहिले। काठमाडौँमै पनि काठमाडौँका लोकलहरू धेरै काठमाडौँ नबसेर विदेश जाने चलन चलिसकेको छ, त्यो कसरी रोक्ने भन्नेमा पनि जानुपर्ने होला नि त, होइन? र कृषिमा लगानी गरिरहँदाखेरि कृषिको लगानीले आम नागरिक जुन कृषक हो उसले बेनिफिट कसरी पाउन सक्छ भन्नेमा हेर्नु पऱ्यो कि। अहिले हामी धेरै के सुन्छौँ भन्दाखेरि कृषकले भन्दा पनि बिचौलियाहरूले चाहिँ नाफा पाए, कृषकले पाएको छैन। र जुन त्यो लोनहरू अथवा चाहिँ जुन सब्सिडिजहरू छ त्यो एक्सेस गर्नको लागि आम कृषकलाई सजिलो छैन अरे कि यति धेरै दस्तावेजहरू तयार गर्नुपर्छ कि त्यो मान्छेले गर्नै सक्दैन। हिजो अस्ति जस्तो कृषि गर्न सम्भवै छैन कि अहिले, किनभने आजको एज नै फरक छ। अहिलेकै मौसम हेर्नुभयो भने तपाईँले पानी आउला पानी आउला किसानहरूलाई पानी आइरहेको छैन, होइन? इभन तपाईँको चाहिँ के अरे मेट्रोलोजिस्टहरूले भनेको कुरा नै मिलिरहेको छैन। 3 दिन काठमाडौँमा पानी पर्छ भन्छन्, एकातिर पानी पर्छ, धेरै ठाउँमा पानी नै पर्दैन, त्यस्तो खडेरीहरू लगाइरहेको छ। क्लाइमेट चेन्जको इम्प्याक्टहरू हामीले देख्न सकिरहेका छौँ। त्यसदाखेरि स्थानीय सरकारहरूले बजेट बनाउँदाखेरि कृषिको सब्सिडिज मात्रै भएर भएन कि अब बिउ बिजनहरू, त्यसपछि अब अहिले जलवायु परिवर्तन हुँदाखेरि चाहिँ कसरी कृषि गर्ने हो भन्ने शिक्षा दीक्षा पनि दिनुपर्ने होला नि त। अनि बल्ल मान्छेले काम गरेपछि त्यसको उत्पादनले उसलाई बाँच्न पुग्यो भने त्यहाँ बस्ने होला ऊ त। अहिले त कृषि कस्तो भइदिएको छ भन्दा सबै काम भ्याएपछि अलिअलि रह्यो भने गर्ने काम भन्ने जस्तो बन्न पुग्यो कृषि चाहिँ। किनभने सरकारले सब्सिडिज दिइरहेको छु भनेको छ, कहाँ दिएको छ, कहाँ दिएको छ। तपाईँले स्थानीय तहमा गएर जनतासँग कुरा गर्नुभयो भने हामीलाई न त उहाँहरूले नार्क भन्ने छ भन्ने थाहा छ उहाँहरूलाई, न चाहिँ यो हाइब्रिड सिस्टमको चाहिँ सिट छ भन्ने थाहा छ उहाँहरूलाई, न त क्लाइमेट चेन्जले परिवर्तन गरेको छ भन्ने कुराहरू थाहा छ उहाँहरूलाई।
हिजो मात्र एउटा गाउँपालिकाले हल गोरु पाल्नेलाई अनुदानको व्यवस्था गरेका छ। हामी प्रविधिमा जाने कि अब पछाडितिर फर्किने?
होइन, पक्कै पनि हामीलाई के लाग्छ भन्दाखेरि हामी प्रविधि त हामीले लिनैपर्छ, नयाँ नयाँ प्रविधि जस्तो हामीसँग ट्र्याक्टरहरू होलान्, यदि त्यो मिल्छ भने। अब त्यो कुन चाहिँ गाउँपालिकाले हो त्यो मलाई थाहा भएन है। अब त्यो गाउँपालिकामा ट्र्याक्टर, हाते ट्र्याक्टर छन् अहिले, मसिन आफै चल्ने अटो ट्र्याक्टर्सहरू छन् होइन, ड्राइभरले चलाउन सक्ने ट्र्याक्टरहरू छन्। त्यो कुन कहाँ युटिलाइज गर्न सकिन्छ, त्यसलाई त्यसरी युटिलाइज गर्नुपर्ने हो। अब त्यो ट्र्याक्टरै चल्ने ठाउँमा हल गरिदिन्छु भनेको त त्यो झन् बढी खर्च बढाउने कुराहरू हो होइन, त्यसको केही विषयमा सोचेर उहाँहरूले त्यस्तो ल्याउनु भएको होला। तर डाँडा काँडा भिडभाडतिर हो भने ट्र्याक्टर सायद सम्भवतः जान्न होला, त्यसो हुँदाखेरि त्यसो भनिएको होला। यहाँले सुरुमा भने जस्तै अब त्यो एकदम कन्टेक्स्ट स्पेसिफिक के कुन ठाउँको लागि के सुटेबल हुन्छ त्यसलाई नै ल्याउने हो। तर मलाई लाग्छ अहिले त डाँडा काँडामा पनि ती हाते ट्र्याक्टरहरू त पक्कै पनि जान्छन्, त्यो प्रविधि छ भने त्यो गोरु त किन दिनु पर्यो, बरु त्यो ट्र्याक्टर नै सब्सिडिजमा दिएको भए हुन्थ्यो भन्ने विषय त पक्कै पनि उठ्छ त्यहाँ।
ठुला सहर केन्द्रित नगरपालिका महानगरपालिकालाई एउटा फोहोर व्यवस्थापन, सवारी यातायात व्यवस्थापनको चुनौती होला। ग्रामीण पालिकाहरूलाई कृषि उत्पादनको कसरी बढाउने, आत्मनिर्भर कसरी बनाउने, कृषकलाई कसरी राहत दिने भन्ने कुराहरू प्राथमिकतामा पर्लान्। यी प्राथमिकता बेग्ला बेग्लै रहँदा कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ?
होइन, यो बजेट जुन हेर्नुहुन्छ अहिले तपाईँले, जस्तो फोहोर व्यवस्थापनको हेर्नुहुन्छ भने अब काठमाडौँको त मैले काठमाडौँ महानगरको मात्रै कुरा गर्दिनँ, होल काठमाडौँ भ्यालीको कुरा गर्छु। काठमाडौँ भ्यालीकै फोहोर व्यवस्थापनको बहुत ठुलो चुनौती छ, होइन, बहुत ठुलो चुनौती छ। अब काठमाडौँ महानगरपालिकालाई हेर्नुहुन्छ भने झन्डै कति 90 करोड के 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 गर्दा जे होस् 1 अरबको आसपासमा चाहिँ बजेट उहाँहरूले छुट्याउनु भएको छ त्यसको लागि चाहिँ। तर त्यो बजेट छुट्याइरहँदाखेरि सरस्वती पढ्दाखेरि कस्तो लाग्छ भन्दाखेरि कि त्यो बजेटलाई जस्तो अब अहिलेको त भनौँ न एउटा सर्कुलर इकोनोमीको हामी कुरा गर्छौँ नि त, त्यो फोहोर उठाइसकेपछि त्यसको प्रशोधन कसरी गर्ने, त्यसलाई रियुज कसरी गर्ने भन्नेसम्मको एउटा जुन सर्कुलर इकोनोमी छ नि त्यसको चाहिँ त्यो नै हामीले कसरी गर्छौँ र त्यसको लागि कति इन्भेस्टमेन्ट चाहिन्छ भनेर देखाउन सकेको भए चाहिँ त्यो long term sustainable type of त्यो वेस्ट म्यानेजमेन्ट हुन्थ्यो होला कि। अहिले पनि के देखिन्छ भन्दाखेरि कता कता मलाई के लाग्छ भन्दाखेरि अहिले पनि फोहोर यहाँबाट उठाउने लगेर जहाँ डम्पिङ साइटमा फाल्ने हो त्यही ट्रेनको लागि बजेट छुट्याइएको हो कि त्योभन्दा धेरै अगाडि जान्न कि भन्ने चाहिँ शङ्का उपशङ्काहरू जन्मिन्छन्। हुन त त्यहाँभित्र स्पेसिफिकली के के गर्ने भनेर लेखिएको छैन। आशा गरौँ त्यो प्लान्टहरू जुन मैले अघि कुरा गर्दैछु सर्कुलर इकोनोमीको, वेस्टको सर्कुलर इकोनोमी, त्यो सबै कुराहरू त्यहाँ फुलफिल हुनेछ भन्ने आशा गरौँ। सँगसँगै अरू नगरपालिकालाई हेर्ने हो भने पनि त्यति धेरै चाहिँ फोहोरलाई जुन लङ टर्म पर्मानेन्ट हिसाबले दीर्घकालीन चाहिँ त्यो सल्युसन गर्नुपर्छ भनेर जुन हामीले सोचिरहेका छौँ नि, त्यो कुरा चाहिँ त्यति प्रायोरिटीमा आए जस्तो चाहिँ लाग्दैन त्यो विषयवस्तुहरू चाहिँ बजेट वाइज पनि है। त्यसदाखेरि त्यो चुनौतीको विषय छ वास्तवमै भन्ने हो भने। अब कस्तो भन्दाखेरि एकातिर त्यो विषय छ भने अर्कोतिर फेरि सामाजिक हिसाबले पनि कतिपय ठाउँमा मान्छेहरूलाई अहिलेसम्म पनि के चाहिँ चेतना जगाइएको छैन भन्दाखेरि घरमै फोहोर छुट्याइदिनुपर्छ, फोहोर छुट्याइदियो भने सजिलो हुन्छ, यो घरमै कुहाउन सकिन्छ, यो फोहोरलाई छुट्याएर चाहिँ पठाउन सकिन्छ, बोतल छुट्टै प्लास्टिक छुट्टै भन्ने जुन हाम्रो म आफै विदेशतिर बस्दा पनि चारवटा भाँडामा छुट्याइन्थ्यो चाहिँ फोहोरहरू। अब अहिले काठमाडौँमा चाहिँ दुईवटा कम्तीमा भनेर चाहिँ लागि छ। त्यो दुईवटाबाट चारवटामा लान सकियो। त्यो चारवटाको चाहिँ कति चिजलाई रियुज गर्न सकिन्छ होला, कति चिजलाई चाहिँ फाल्नुपर्ने होला होइन, कति चिजलाई चाहिँ अब फेरि त्यसलाई केही चिजमा कन्भर्ट गरेर युज गर्न सकिन्छ होला। त्यसरी लङ टर्म हिसाबले सोच्नुपर्ने हो। त्यस हिसाबले हेर्ने हो भने अहिले बजेटले त्यस्तो इन्डिकेट गर्छ जस्तो चाहिँ लाग्दैन। अब स्थानीय तहमा अब होमस्टेदेखि लिएर अरू चिजलाई अलिकति सहयोग गरेर त्यसले त्यसको उत्थान गर्न सकिन्छ, त्यहाँका नागरिकले चाहिँ कमाउन सक्छन् भन्ने हेतुले गर्न खोजिएको काम हो त्यो। अब ठ्याक्कै त्यसले रिटर्न दिन्छ कि दिन्न भन्ने कुरा त येट टु सी नै भन्नु पऱ्यो, किनभने कतिपय ठाउँमा मैले पर्यटनमुखी बनाउँछु भन्दा भन्दै पनि त्यहाँ पर्यटन गएनन् भने के गर्ने होइन। मैले त पर्यटनको खासमा लोकल तहमा भन्दा पनि नेपालमै देख्छु कि जस्तो हाम्रो एउटा विदेशी नेपालमा आउँदाखेरि उसले कति खर्च गर्छ त होइन, ब्याकप्याकर भएर आइसकेपछि उसले खर्च गर्छ कि वास्तवमा बढी वेस्ट जेनेरेट गर्छ भन्ने पनि कुरा हो कि। त्यसदाखेरि हामीले कस्तो पर्यटनलाई खोजिरहेका छौँ, कस्ता चाहिँ भनौँ न पर्यटकहरू आउने, त्यहाँ बस्ने, कति खर्च, किनभने खर्च गरेन हो इकोनोमी हुने त, खर्चै गरिदिएन भने त कसरी इकोनोमी हुन्छ। तर हेतु चाहिँ के होला भने त्यसो गरियो भने राम्रो हुन्छ भन्ने सोच होला। अब यो अर्को वर्ष अलिकति राम्रोसँग भन्न सकिएला त्यो।
यी नीति कार्यक्रम र बजेट सबै केन्द्रीय सरकारकै स्रोतमा भर पर्ने देखिएको छ। आफ्नो आम्दानी बढाउन स्थानीय तहले के गर्नुपर्छ?
एक्ज्याक्टली अहिले पनि तपाईँले सबै बजेट हेर्नुहुन्छ भने कि त सङ्घ सरकारले दिएको बजेट छ त्यहाँ, कि त अब चाहिँ प्रदेश सरकारले दिने बजेट छ, आफ्नो आय चाहिँ बहुत कम छ। र अहिलेसम्म पनि त्यो यसो बजेटहरू सरस्वती हेर्दाखेरि चाहिँ कुनै पनि स्थानीय तहका सरकारहरूले मैले स्थानीय तहबाट मेरो इन्कम बढाउनुपर्छ भन्ने ध्येय त्यति धेरै त्यसमा ध्यान दिएको चाहिँ देखिँदैन। कता कति चाहिँ देखिन्छ, नभए धेरैमा देखिँदैन होइन। उहाँहरूले त के गर्नु पऱ्यो भन्दाखेरि मैले सङ्घ सरकारबाट के पाउँछु, प्रदेश सरकारबाट के पाउँछु भन्ने आफ्नो छँदैछ, त्यसबाहेक मेरो स्थानीय सरकार अथवा स्थानीय क्षेत्रमा के चिजको क्यापासिटी छ त, मेरो के बिक्छ, म के बेच्न सक्छु, मेरो केमा धेरै चाहिँ कम्पिटेटिभ एडभान्टेज भन्छौँ कि हामी त्यसलाई इकोनोमिक्समा, मेरो कुन एरियामा कम्पिटेटिभ एडभान्टेज छ, म त्यसलाई बढी उत्पादन गर्छु अनि त्यो बेच्छु, त्यहाँबाट आय गर्छु, राइट। मेरो कुन सेक्टरमा म बढी चाहिँ भनौँ न फोकस गरिसकेपछि अरू compare to other items म यसमा बढी चाहिँ पाउन सक्छु भन्ने उहाँहरूलाई लाग्छ, त्यसमा फोकस गर्नुपर्ने। जस्तो यहाँले अघि भन्नुभयो नि एउटाको होला पर्यटन नै हुनसक्ला त्यो त होइन, पर्यटन पनि विविध खाले होला, कसैले चाहिँ नि पानीमा कुदाउने पर्यटन होला, कसैको मन्दिरमा लाने पर्यटन होला, कसैको घुमाउने साइट सिइङ गर्ने पर्यटन होला, ती फरक फरक होला। कसैसँग चाहिँ अन्य खाले चाहिँ भनौँ न मिनरल्सहरू होलान्, त्यो मिनरल्सहरू युज गरेर आफ्नै लोकलाइज इन्डस्ट्रिजहरू होलान् जुन अहिले देखिँदै देखिन्न कि। जस्तो स्वरोजगारको कुरा थुप्रैले गरेका छन् कि, स्वरोजगार हुन्छ चाहिँ कसरी जब कम्पनीजहरू छैनन्, उद्योग धन्दाहरू छैनन्, कहाँ गएर काम गरेर हुने यो स्वरोजगार आफै हुन्छ?
रोजगारी सिर्जना गर्ने भनिएको मात्र छ त्यहाँ।
एक्ज्याक्टली त्यो भनिएको चाहिँ छ, तर कसरी गर्ने भन्ने कुरा त्यहाँ भनिएको छैन। स्थानीय सरकारले हो त उद्योग धन्दा खोल्न सक्छ, त्यही पर्यटनको चाहिँ विकास गर्न सक्छ होइन, सर्भिस सेक्टर्सहरूलाई अझ बढाउन सक्छ, त्यो त हेर्नु पनि उसको कम्पिटेटिभ एडभान्टेज के छ, फरक फरक ठाउँको फरक फरक हुनसक्छ होइन। त्यस हिसाबले उहाँहरूले काम गर्नुपर्ने हो। त्यतातिर चाहिँ स्थानीय सरकारको वास्तवमै भन्ने हो भने ध्यान कति पनि गएको छैन।
अन्त्यमा यी नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि कसरी भोलिका कार्यक्रमहरू स्थानीय तहले अगाडि बढाउन सक्छन्?
यसको प्रभावकारी कार्यान्वयनको लागि त सबभन्दा पहिला म त के भन्छु भन्दाखेरि अहिले नेपालमा देखेको चुनौती के, त्यो चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे स्थानीयको होस्, हामी लेख्छौँ, लेख्छौँ, लेख्या छु भन्छौँ, त्यसको कार्यान्वयनै गर्दैनौँ क्या हामी। त्यो कार्यान्वयन गर्नलाई सबभन्दा पहिला के हुनु पर्यो, मान्छे आफू चाहिँ इथिकल हुनु पऱ्यो, आफू मोरल हुनु पऱ्यो कि, सबभन्दा पहिला नैतिकवान हुनु पऱ्यो कि यो लेखिएको चिज यो गर्नका लागि लेखिएको, यसलाई लागू गर्नुपर्छ नै भन्ने एउटा महत्त्वपूर्ण पाटो थियो। त्यसैसँग जोडिने त्यो इथिक्स र मोरल जोडिने के हो भन्दाखेरि गुड गभर्नेन्स हो। फेरि अर्को चाहिँ जुन हामी सुशासन भन्ने गर्छौँ कि सुशासन भनेको जुन जुन जिम्मेवारी जुन जुन मान्छेका हुन्छन्, तत्त मान्छेका हुन्छन् नि, तिनीहरूले त्यो त्यो कामहरू पुरा गर्नको लागि कर्मठ भएर काम गर्नु पऱ्यो कि। त्यसमा जुन भनौँ न कमिसनका कुराहरू छन्, यावत अन्य कुराहरू छन्, ध्यान त्यता जानु भएन। हाम्रो काम भनेको हामी सरकारको कर्मचारीहरू हौँ, हामी जनताले चुनिएका चाहिँ पोलिटिसियन्स नेताहरू हौँ। हाम्रो काम भनेको जनतालाई सेवा दिने हो, जनतालाई सुखी बनाउने हो, जनता सुखी भए हामी सुखी हुन्छौँ भन्ने हिसाबको सोच चाहियो कि त्यो सुशासनमा चाहिँ। अहिले चाहिँ के छ भन्दाखेरि हामीलाई जनताले चुनेका हुन्, जनताले दुःख पाए पाउन्, हामी सुखी हुनुपर्छ भन्ने छ, त्यो फ्रेमवर्क चेन्ज हुनु पऱ्यो कि। अनि त्यो चेन्ज भयो भने अघि जुन कृषिको कुरा गर्दै थियौँ हामी, विदेश जाने कुरा गर्दै थियौँ हामी, त्यो सबै कुराहरू रोक्नलाई त्यसले चाहिँ एकदमै धेरै सहयोग गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, बोलाउनु भयो, मलाई मेरा आफ्ना केही भ्युजहरू यहाँ राख्न दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। यस वर्ष मात्र होइन, हरेक वर्ष यस्तै राम्रा नीति र कार्यक्रमहरू आउने गर्छन्। विगत हेर्दा त्यसको कार्यान्वयनको पाटो भने सन्तोषजनक देखिएको छैन। स्थानीय तहले अघि सारेका नीति कार्यक्रम र बजेट व्यावहारिक कार्यान्वयनबाट मात्र नागरिकले नीति परिवर्तनको अनुभूति गर्न सक्छन्। हवस् त दर्शकवृन्द, आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।